नेपालको हिमाली जिल्ला डोल्पामा एउटा यस्तो अचम्मको परम्परा छ, जुन परम्परा अनुसार साउने सङ्क्रान्तिका दिन बेलुका पुरै गाउँभरि नै छत छतमा आगो बालिन्छ। आखिर किन बालिन्छ आगो, यसको पछाडि के रहस्य लुकेको छ? नमस्कार साथीहरू, सधैँ झैँ आज पनि डोल्पाको साउन 1 गते साउने सङ्क्रान्तिको दिन छत छतमा आगो बालेर मनाइने यो अचम्मको पर्वको विषयमा भिडियो ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रत्येक वर्ष साउन 1 गतेका दिन यो पर्व मनाइन्छ। यस पर्वलाई राँके सङ्क्रान्ति पनि भनिन्छ अथवा साउने सङ्क्रान्ति पनि भनिन्छ। यो दिन विशेष गरी घरहरू लिपपोत गर्ने, राँको बाल्नको लागि वनबाट ल्याइएका झरो, स्थानीय भाषामा लोइटो भनिन्छ, यसलाई च्यात्ने, बेलुका त्यो राँको बाल्नको लागि तयारी गर्ने, खसी काट्ने आदि गरेर यो पर्व मनाइन्छ। र अझ एउटा गजबको परम्परा के छ भने यस दिन गाई नहुनेको आफ्नो सन्तानमा गाई हुनेले दुध दही दिने चलन रहेको छ। पहिला जस्तो धेरै बाल्दैनन् होइन,
बाल्दैन।
अहिले थोत्रै गर्छन्, कसैले एकै डोको गर्छन् होइन,
कोही एउटा कोही दुई टोको मान्छेले।
7 डोका 8-9 डोका ल्याउन चाहिँ पहिला मान्छेहरू है। अनि त्यो बेला त कम्पिटिसन हुन्थ्यो होला, कसले पछिसम्म बाल्ने भनेर होइन, के हुने थियो, जसले लास्टसम्म बाल्यो उसले जित्ने हुन्थ्यो होइन। अहिले त अब यो वन विनाश हुन्छ भनेर धेरै गर्दैनन्, हो किन?
बडुक्को हो क्या यहाँ।
यो परम्परामा बिस्तारै परिवर्तन हुँदै आएको छ। पहिला झरो 5-6 डोका ल्याउने, रातभरि राँको बाल्ने, 7 बजीदेखि 9 बजीसम्म राँको बाल्ने र राँको सबैभन्दा ठुलो कसको बल्छ र सबैभन्दा लास्टसम्म कसले बाल्न सक्छ भनेर एउटा गाउँ गाउँको बिचमा, घर घरको बिचमा चाहिँ यो प्रतिस्पर्धा चल्थ्यो। तर अहिले चाहिँ यो वन विनाश र वायु प्रदूषण हुन्छ भन्ने हिसाबले यसलाई चाहिँ कम गरिएको छ र एउटा परम्परा जोगाउने हिसाबले चाहिँ परम्परा लोप भएर नजाओस् भन्ने हिसाबले मात्रै एक डोका दुई डोका ल्याएर सामान्य हिसाबमा राँको बालिन्छ। अर्को एउटा गजबको रोमाञ्चक कुरा के छ भने प्रत्येक गाउँमा एक एकजना मुखिया हुन्छन् र यो साउने सङ्क्रान्तिको दिन राँको बाल्दा सबैभन्दा पहिला मुखियाको घरबाट राँको निकालिन्छ र अन्य गाउँलेहरूले त्यो मुखियाको घरबाट राँको निकालिसकेपछि मात्रै अन्य गाउँलेहरूले राँको ल्याउन मिल्छ र राँको ल्याउने गर्छन् र राँको बाल्ने गर्छन्। यो भने पहिलेदेखि चलिआएको परम्परा रहेको छ। यदि मुखियाभन्दा पहिला अरू कोही गाउँका मान्छेहरूले राँको ल्याएको खण्डमा उहाँहरूलाई चाहिँ आर्थिक सामान्य दण्ड सजायको पनि व्यवस्था हुन्छ। नमस्कार, म तुलचन्द्र बुढा। आज म चाहिँ साउन 1 गते साउने सङ्क्रान्तिको दिनमा यो ठुलीबेरी नगरपालिकाको वडा नम्बर 5को मासफलमा छु। मुखियाको घरमा आएर चाहिँ मैले उहाँसँग केही कुराकानी गर्न गइरहेको छु यस विषयमा। त्यो साउने सङ्क्रान्तिमा यो आगो बाल्ने चलन चाहिँ पहिलेदेखि चलिआयो कि पछि सुरु गरे हो?
पहिले परम्परा बाबु बाजेबाटै परम्परा पहिले दिदी बाजेबाटै यो सृष्टि एकछिन जैसा सृष्टि उत्पादन हुने बेलाबाटै यो धेरै पहिले।
धेरै पहिलादेखि जिजे बाजे यो आगो पहिले धेरै पहिलादेखिको। अनि यो किन यो आगो किन बाल्नुपर्छ, यसमा के कारण छ?
यसमा के छ भने साउने एउटा लुतो फाल्ने हुन्छ, यो कालो साउने भनेको, र यसले पनि एउटा राक्षस भूतहरू एउटा रोग बेताले गर्दाखेरि साउनेको रागो दसैँको टिका भन्ने एउटा अर्थ छ।
अर्थ छ होइन?
दुईटा दसैँको टिका साउनेको रागो र परम्परा आएको एउटा यो भोट चाहिँ बल्यो भने लुतो फाल्ने चलन।
लुतो जान्छ।
यसले गर्दाखेरि हाम्रो संसार सबै जनमासको बुवा आमा दिदीबहिनी दाजुभाइको बुढापाकाको रोग बेता पनि जाने
रोगहरू जान्छ होइन? अनि त्यो एउटा यो त्यो हगुलो लेखन यो मुन्ची मान्छे फाल्ने पनि चलन छ त, त्यो के को लागि हो?
छ। यो परम्परा गरिआएको होइन, हामीले यो सानो सङ्क्रान्तिमा बाबु बाजेबाटै हिजो हजुरबाटै गएको अल्लै बल्लै रोग भ्याङ काल कत्तर झन्ने पढ्ने सबै रोग गयो। अनि यता उता दायाँ साइड फाल्नु पर्दैछ।
कहाँ उता कहाँ फाल्ने हो?
अनि हाम्रो रोग सबै गयो है।
जहिले पनि दायाँ साइड हो।
अहिलेसम्मको सङ्क्रान्तिको हिजोको गराहरू होला नि, तर आज एकादैबाट जाओस्, अब जेठा साहबले राम्रो हुन्छ।
पहिला अलिकति राति हाल्थ्यो, अहिले त अलिक सबेरै हाल्छन् है, के कारणले हो यो?
त्यही त यहाँ के छ भने अहिले वल्लो पल्लो गाउँ देखिएको कारणले झिन्ने गरे हो।
जो अगाडि हाल्यो उही जित्यो, कम्पिटिसन हुन्छ।
यो राँगो झिकेन भने तपाईँको अलिकता दशा लाग्छ के के भन्ने, होइन पछाडि हाल्नेलाई के हुँदैन भन्ने चलन छ।
पछाडि हाल्यो भने अगाडि हाल्नेलाई केही पनि हुँदैन,
खास 7 बजीतिर, 7:30 7 बजीतिर हो निर्णय।
हाल्ने चलन।
पहिले हामीले पोहोर साल 7 बजी हाल्थ्यौँ, अहिलेसम्म नि
हजुर। हाम्रो गाउँमा चाहिँ के छ भने यो सबभन्दा फर्स्टमा यो राँगो चाहिँ मक्केले ल्याउने चलन छ होइन, यहाँ पनि त्यही छ।
हो। यहीँ छ, त्यही छ।
सबभन्दा पहिले तपाईँले ल्याएपछि मात्रै अरूले ल्याउने, अरू नत्र यदि तपाईँ ल्याउनुभन्दा अगाडि अरू ल्यायो भने के हुन्छ त?
ल्याएपछि गाउँले गाउँलेले कारबाही नै हुन्छ।
कारबाही के कारण हुन्छ?
अब उसले फेरि अब म गर्दैन भनेर हुन्छ कि अब भौतिक सजाय भोग्ने आर्थिक त भौतिक त त्यो लडै भयो।
म जेउडी चढा अम्दुले उति चढा समुद्र।
अहिलेसम्म त्यस्तो भएको छैन, तपाईँभन्दा अगाडि अरूले कसैले ल्याएको छैन?
एकचोटि भयो, हामी सन्तान सन्तान भयो, त्यहाँबाट बदलित भयो फेरि।
ताकु
घरबाट चाहिँ 5वटा ल्याउनुपर्छ अथवा 3वटा ल्याउनुपर्छ भन्ने चलन हटायो कि के छ भने अहिले डाइरेक्ट भाँडामा त्यो लाइटर गर्ने फेरि थियो अलि रोग बढाउने त्यही नै हो।
औ खास अनि नत्र पहिला जति जान्छन् त्यतिवटा त्यो लोइटोको आँट
परम्परा चल्ने
आँट आउँथ्यो भयो भने 9 होला
गर्थ्यो। सब सानो सानो बच्चा जन्मिएपछि गर्नुपर्थ्यो होइन, राख्ने अनि तल चाहिँ उहाँबाटै
म ढाका मैले
घरबाटै। त्यो हाम्रो हजुर
घरभित्रबाट सरकार ल्याउने होइन। अहिले सजिलो लाइटर राखेपछि बसेर बस्छ नि, यहीँ बाटिदिन्छन् होइन।
अब
त्यो खास त्यो त राम्रो मान्दैन होइन।
हजुर खास भने मुल्चोलेबाट हो र 11 झ्यान छ कि 3 छ कि 5 छ कि 7 छ कि झ्यानै पर्थ्यो। बच्चा भयो भने उसको सिस्टम हुन्छ नि, आँट आउँथ्यो।
ए आँट आउँथ्यो।
अहिले हाम्रो भाइ मानेर भने त ठिकै कुरा हो। त्यो जस्तो मकै ल्यायो भनेर हामी माथि बालिदिने थाले
नगर्ने ल्याउँथ्यो माथि पहिला यो ननिम्ते मान्छे घरमा गइहाल्थ्यो।
खेडा खेडा माथि
हजुरको हाल्ने हालिसकेपछि रात पर्थ्यो।
भूत आउँछ जाउँ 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 भनेर
रात परेपछि यसलाई के भन्छ अरे, राष्ट्रिय आएर रगत चाट्थ्यो, खसी काट्थ्यो भने अब अब खाना लाग्दा
यसलाई रगत चाट्थ्यो भने होइन, खसी काट्थ्यो होइन पहिला, राति खसी काट्थ्यो। दिउँसो खाना लाउँदा दिउँसो खानु नत्र जोरले खसी काट्ने भने दिउँसो राति काट्थ्यो होइन, रगत यहीँ राख्ने, रगत राखेको खर्च हुन्थ्यो होइन।
हो राति काट्ने अनि राख्ने। अनि हामी सबै धान परिवार घर जाने, अनि भूतले रगत चाट्छ भन्ने चलन थियो।
चलन थियो।
र अर्को के थियो भने यो कोइलाहरू पनि पनि भोलि बिहान लगभग 9-10 बजी
भोलि बिहान खोल्थ्यो,
साइड लाग्यो कि तम्रो
तर अहिले के रहेछ, अहिले पनि कसरी आएको कसरी लैया दोबाटै हो, खोलाको दोबाट डाँडामा
अहिले पनि यो चाहिँ क्या दोबाटो खोल्छन् होइन, दोबाटै अनि ऊ छ नि यो चाहिँ यो बिजोर हाल्नुपर्छ, जोड हाल्नु हुँदैन भन्छ होइन।
हो।
यो के जस्तै यहाँ कतिवटा हाल्नुपर्छ, तपाईँले बिजोर हाल्नुभयो होला न,
मैले सबै तल माथि 16वटा हालेको छु आज।
सोह्र जोड भयो त बिजोर गर्नुपर्छ भन्छ।
होइन, बिजोर भन्दा नि 16 भन्दा पनि जोरै हुँदैन, तर के अरे 17 हाल्दा रे लाग्छ।
अहिले ठुलो उ गर्ने खेल्नु पर्दैन।
कि 19 गर्नु पऱ्यो,
कि 19 गर्नु पऱ्यो, 15 16 के हाल्यो,
मेरो बन्किरहेको छ न लास्ट
15 16 के होइन, न त प्रायः जसो बिजोर गर्नुहुन्छ होइन।
12 हाल्नु 8 हाल्नु, 17 हाल्नु।
बन्किरहेको छ मेरो छतमा। अहिले लाइक कमेन्ट भ्युजहरू गर्नु होला गाइजहरू।
यहाँ बिजोर किसिम छ तपाईँको 16को बिजोरले नि बिगार्दैन, 22को जोरले बिगार्दैन कि
बिगार्दैन के गर्दैन,
16 र 22को जोडले बिगार्दैन।
केही बिगार्दैन।
तर 17 हाल्नु भने चाहिँ
तपाईँले गरेको चाहिँ भिडियो त्यो ऊहरू चाहिँ फैलाओस् कि रीतिरिवाज बाजे बजेको चाहिँ ऊ रहिरहेछ।
अनि फैलाओस् के। अब हिजो हजुरलाई धन्यवाद दिन चाहन्छौँ। अब नयाँ सालमा तपाईँले धन्यवाद, यस्ता यस्ता कला ल्याउनु भएको परम्पराबाट। अब भोलि तिज व्रतमा के आउने रहेछ, दसैँमा के ल्याउनुहुन्छ, भदैमा के ल्याउनुहुन्छ, तपाईँलाई हामी सहयोग सपोर्ट दिन चाहन्छौँ।
पर्छ क्या 1 मिनट भएर कति 7 मिनट
र तपाईँले नयाँ नयाँ कुराहरू नि कला नयाँलाई यो पुरानो बाबुबाजेको रीतिरिवाजले हामी ल्याउने, तपाईँ हामीकै पालामा ल्यायो भने केही न केही परम्परा अलिक टेक्छ जस्तो लाग्छ मलाई।
यसलाई जोगाउँ भनेका।
अब यो छोटो जुग छ, छोटो जुगमा चाहिँ अब गरे पनि केही छैन, तर ल्याउनु भयो धन्यवाद, खुसी लाग्छ। हरेक कुरा इन्टरभ्यू दिने, हरेक कुरा यो कलाहरू सिस्टम ल्याउनु भयो, तपाईँले एकदम धन्यवाद दिन चाहन्छौँ।
जुरो बाजे बजेको चाहिँ सांस्कृतिक कलाहरू चाहिँ रहिरहेछ भन्ने।
अनि रहिरहेछ।
यहाँका स्थानीय वासीहरूको भनाइअनुसार पहिले र अहिलेको राँको बाल्ने परम्परामा धेरै फरक भएको छ। पहिला 7 बजेतिर राँको बाल्ने चलन थियो भने अहिले 5-6 बजेतिर नै राँको बालिहाल्छन्। पहिला खसी काट्नु पर्दा छतमा राँको बालिसकेपछि मात्रै खसी काट्ने गरिन्थ्यो भने अहिले दिउँसै खसी काट्ने चलन रहेको छ। पहिले गाउँको मुखियाले घरबाट राँको निकालिसकेपछि मात्रै सबैले घरैबाट राँको निकाल्ने चलन थियो भने अहिले छतमा लाइटर सलाई लिएर त्यही राँको सल्काउने चलन आएको छ। यसले गर्दा राँको सल्काउने चलनमा अथवा राँको बाल्ने परम्पराको मौलिक पहिचान त हराउने होइन, स्थानीयहरू बुढापाकाहरू चिन्ता गर्ने गर्दछन्। राँको बाल्दा भूत प्रेत नलाग्ने, रोग व्यथा हटेर जाने, त्यस्तै गरेर परिवारमा सुख शान्ति समृद्धि छाउने जनविश्वास रहेको छ। अझ अर्को लुकेको गजबको परम्परा के छ भने छोरा जन्मेको घरमा भाले काटेर टिको लगाउने र नयाँ घर लगाउनेले घरको छतमा जसरी पनि ऋण गरेर भए पनि खसी काट्ने चलन रहेको छ। यदि तपाईँलाई नेपालको यस्ता अनौठा परम्परा र संस्कृतिको बारेमा जान्न मन छ भने हाम्रो रूपपाटन युट्युब च्यानललाई सब्सक्राइब, सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।